नमस्कार, म कलाकार तथा विजय शिशिर भण्डारी। तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा धेरै धेरै स्वागत छ। र अबका दिनहरूमा यस युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा हामी तपाईहरुबीच विभिन्न रमाइला भिडियोहरू प्रस्तुत गर्दैछौँ। यदि तपाईँ ती सबै भिडियोहरूलाई छुटाउन चाहनुहुन्न भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
त्यस्तो बिरामी भन्नाले अब म ग्यास्ट्रिकको मा चाहिँ पिएचडी गरेको मान्छे, रोगेले पिएचडी भनौँ न, पढेर पिएचडी भन्दा पनि रोगेले पिएचडी भएको कारणले गर्दाखेरि बेला बेलामा त्यो ग्यास्ट्रिकले पिरोल्ने हो। त्यति छिटो कि कोही बेला भयङ्करै राम्रो बनि नै हालेको हुन्छु। अब विश्वमै म जतिको त ह्यान्डसम मान्छे छैन नै होला र जन्मिने छाँटकाँट पनि छैन होला जस्तो फिल हुन्छ। के छ कि हामीलाई दुई चारजना मान्छे आएर के भन्छ कि जथाभावी दिशा पिसाब नगर्नु भन्छ, जथाभावी दिशा पिसाब नगर्नु, चर्बीमै दिशा गर्नु भन्छ, चर्बी त्यसको बाउले बनाइदिन्छ रे भतिज।
अलिकति प्याक स्याक आएर सानोतिनो राय समालै हुनुपर्ने अवस्था हो जस्तो लाग्छ मलाई, तैपनि त्यो अझै छ।
छिटो सकौँ नि, यहाँ सास रोक्दा रोक्दा गाह्रो भइरहेछ के भने तपाईँले पक्कै पनि यही पेटकै विषयमा सोध्नु होला भनेर अघिदेखि नै ब्यालेन्समा ल्याउनका लागि धेरै कोसिस गरिरहेको थिएँ। होइन, पहिला त अब सुकेना समाजको केन्द्रीय अध्यक्ष नै हो होइन, अनि म अलि फस्टाउँदै गएपछि अरू अरूतिर चाहिँ त्यो पद चाहिँ डाइभर्ट हुँदै गयो होइन। त्यस्तो रु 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 हा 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 भन्ने हुन्छ नि, परैदेखि एकदम विध्वंसै के के न मचेला जस्तो 8-9 रेक्टर स्केलको भुइँचालै गइहाल्ला जस्तो तरङ्गित भइहाल्ने टाइपको चिज थिएन होइन। म 1700 पैसा एउटा तन्ना, अनि झापातिर झल्ला भन्ने हुन्छ के, ओछ्याउने भुइँमा ओछ्याउने झल्ला र एक बोरा चामल। जब उनको चाहिँ आवाज निस्किन थाल्यो बाबा मम्मी भन्ने अरू कुराहरू व्यक्त गर्ने, त्यो समयमा म कहिले पनि भइनँ के। अब एकदमै डाकै छोडेर का पलहरू त थोरै छन्, तर मन धेरैचोटि रोएको छ।
तपाईहरुलाई हामी यो अंशमा नयाँ नयाँ न्युज नेपाल हाम्रो युट्युब च्यानलको यो भिडियो मार्फत एकजना चर्चित कलाकारसँग भलाकुसारी गराउँदैछौँ, उहाँसँगको साक्षात्कार देखाउँदैछौँ। उहाँ कलाकारितामा मात्रै सीमित रहनु भएन, पछिल्लो समयमा विभिन्न बस्तीहरू निर्माणसँगै एकाएक चर्चामा तपाईहरुको मन मनमा छाउन सफल कलाकार सँगै चाहिँ समाजसेवी पनि भन्नुमा रुचाउँछु। समाजको प्रतिष्ठित व्यक्तित्वको रूपमा अगाडि बढिसक्नु भएको छ। आफ्नो नामलाई देशमा मात्रै होइन विदेशमा पनि चाहिँ फैलाइसक्नु भएको छ। सिताराम कट्टेल धुर्मुसलाई म स्वागत गर्छु नयाँ नयाँ न्युज नेपालको हाम्रो यो भलाकुसारीमा। नमस्कार दाइ,
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ? सकुशल?
भयङ्करै चाहिँ होइन, अब बेला बेलामा बिरामी हुँदै ठिक हुँदै यस्तै यस्तै चलिरहेकै छ।
यो बिरामीको कारण चाहिँ के हुनसक्छ? के देशकै बारेमा सोचेर बिरामी हुनुहुन्छ तपाईँ?
होइन, देशको बारेमा भन्दा पनि आफ्नै बारेमा सोचेर बिरामी हुने हो होइन। त्यस्तो बिरामी भन्नाले अब म ग्यास्ट्रिकको मा चाहिँ पिएचडी गरेको मान्छे, रोगेले पिएचडी भनौँ न, पढेर पिएचडी भन्दा पनि रोगेले पिएचडी भएको कारणले गर्दाखेरि बेला बेलामा त्यो ग्यास्ट्रिकले पिरोल्ने हो। त्यति धेरै चाहिँ अघि बिरामी भने तापनि त्यस्तो त होइन, यस्तै चलिरहेकै छ।
ओके, पछिल्लो समय मैले मुसहर बस्ती निर्माणको क्रममा तपाईँको फोटोहरू देखाएको थिएँ, अलिकति कालै कालै हुनुभएको थियो, अहिले चाहिँ अलिकति चमकता छाउँदै छाउँदै आएछ काठमाडौँको प्रभाव।
होइन, मेरो फेरि यो अनुहार कस्तो छ भने हप्ता दिनमै चेन्ज हुने खालको छ क्या, त्यति छिटो कि कोही बेला भयङ्करै राम्रो बनि नै हालेको हुन्छु। अब विश्वमै म जतिको त ह्यान्डसम मान्छे छैन नै होला र जन्मिने छाँटकाँट पनि छैन होला जस्तो फिल हुन्छ। अनि फेरि अर्को दिनबाट फेरि त्यत्तिकै डढे जस्तो भएर फेरि सिद्धे जस्तो संसारकै कुरूप अनुहारमध्ये मेरै नै होला जस्तो हुन्छ। त्यही भएर मेरो यो अटोमेटिक चाहिँ फोल्डिङ सिस्टमको बढी हो जस्तो लाग्छ क्या। अब हुन त तराईमा काम गरियो, काम गर्दाखेरि अलिकति स्वाभाविकले पनि घामले अलिकति डढे तापनि छिटो चाहिँ परिवर्तन हुन सक्ने खालको छाला हो क्या मेरो यो अनुहारको चाहिँ त्यस्तो खालको। अब खतरनाकै त नभनौँ, आफै बुझ्नु नि अब मनमा नै
है। ठिक छ। सँगसँगै अब मनमा चमक भएको व्यक्तिको रूपमा चाहिँ मैले चिन्छु। अनुहार भनेको अब तपाईँले आफैले भनिसक्नु भएको छ, त्यो चेन्ज भइराखेको छ होइन?
होइन, ह्यान्डसमको सीमै छैन के, त्यस्तो छ के। आफू अनुहार हेरेर कोही बेला आफै तिन बलड्याङ पनि खेल्छु कि, यस्तै छ।
ठिक छ। त्यो हेर्न लायक अनुहार त हामीले लोटे चर्पीमा पनि देख्यौँ, हामी सँगै अभिनय पनि गऱ्यौँ। थोरै त्यो दर्शकहरूलाई त्यसको झल्को पनि दिउँ होला है। अरे काकु, तपाईँ के हो पुरा ह्यान्डसम हुनुभएछ पछिल्लो टाइम।
हामी के छु कि हामी बिन्दास छु रे, हाम्रो के छ कि हामी जसले हाम्रो बारेमा नचाहिँदो कुरो गर्छ न, हामी के छु कि हामी पुरा धुवाँ निकालिदिन्छु, धुवाँ निकालिदिन्छु।
धुवाँ कहाँ से निकाल्ने हो काकु?
कहाँ से निकाल्ने भन्ने कुरा त अहिले प्र्याक्टिकल्ली नजाउँ। के छ कि हामीलाई दुई चारजना मान्छे आएर के भन्छ कि जथाभावी दिशा पिसाब नगर्नु भन्छ, जथाभावी दिशा पिसाब नगर्नु, चर्पीमै दिशा गर्नु भन्छ। चर्पी त्यसको बाउले बनाइदिन्छ रे भतिज।
वही त काकु, हामी त जथाभावी नै गर्ने हो।
हामी थोरै जथाभावी गरेको छु, हामी अर्काको बारीमा गएर दिशा गरेको छु, हामी त हाम्रो बारीमा गरेको छु। अब सरकारले बेला बेलामा तपाईँको के छ कि यो मल पनि पुऱ्याइदिँदैन, आफ्नो बारीलाई अर्ग्यानिक बनायो भने त अर्ग्यानिक तरकारी खान सकिन्छ भनेर हामी के छौँ कि आफ्नै बारीमा दिशा गरेको छु। आफ्नो बारीमा दिशा गर्दा के हामी जथाभावी दिशा गरेको हो?
हो त होइन काकु, हामी जसरी हुन्छ हामी आफ्नै बारीमा गर्ने हो, सिन्चित बनाउने हो।
हामी हाम्रो बारीलाई पुरा मलिलो बनाउने हो। संसारको कुनै पनि बारी त्यस्तो मलिलो हुँदैन होला कि काकुलालको बारी त्यति मलिलो छ। हामी वैज्ञानिक प्रविधि अन्तर्गत हामी अगाडि बढेछौँ।
एकदमै यो बिचबिचमा आइरहेको छ हाम्रो एकदमै रमाइलो सिरियल र चाहिँ सन्देशमूलक सिरियल। यो क्यारेक्टरबाट चाहिँ
यो सिरियलको बारेमा थप जान्नका लागि पनि धुर्मुस सुन्तली युट्युब च्यानलमा चाहिँ लोटे चर्पी छ। शिशिर भाइले अत्यन्त राम्रो चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, अभिनय गर्नुभएको छ र मेरो पनि अलिक फरक खालको काकुलाल भूमिकामा देखा परेको छु म।
पछिल्लो समयमा अब दाइलाई यसरी चाहिँ प्रेजेन्ट भइरहेको देख्न पाइएन होइन। अब मेरी बासामा कहिले आउने हो अथवा चाहिँ उहाँको कलाकारिता, उहाँको अभिनय पर्दामा कहिले देख्न पाउने हो भन्ने खालको सबैमा जिज्ञासा छ।
हजुर, मेरी बासैमा चाहिँ चाहेर पनि आउन सकिएन, किनभने बस्ती विकास गरिरहँदाखेरि आफै फिल्डमा खट्नुपर्ने थियो, त्यत्रो धेरै जिम्मेवारी लिएर काम गर्दाखेरि टाइममै सक्नुपर्छ भन्ने थियो र सबैले त्यसरी नै साथ र सहयोग दिनुभएको थियो। हामी त मात्र अभियन्ता भएर बस्तीमा खटेका हौँ। सम्पूर्ण शुभचिन्तक सहयोगी मनहरूको साझा प्रयासले चाहिँ ती बस्ती बनेका हुन्। जसले आज हामीलाई धुर्मुस सुन्तली बनाइदिनु भएको छ उहाँहरू भगवान् हुनुहुन्छ। उहाँहरूले नै ती पीडितहरूलाई मलमपट्टि लगाउने हिसाबमा हामी तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरूको फाउन्डेसनलाई सहयोग गर्छौँ भनेपछि हामी चाहिँ त्यसको नेतृत्व गर्दै फिल्डमा खटेका हौँ। र त्यसरी खटिरहँदाखेरि मैले त्यतिखेर म कलाकार सिताराम कट्टेल धुर्मुस हुँ, कुञ्जना घिमिरे सुन्तली हो, मैले यसरी काम गर्नु भित्रै फिल्डमा खटेर काम गर्नलाई गाह्रो छ भन्ने हिसाबका भावनाहरू कहिले पनि आएनन्। म यो देशको जिम्मेवार नागरिक हो, मैले खटेर बनाउनुपर्छ र हरेक व्यक्तिहरू जो देशका लागि काम गर्छु भनेर अगाडि बढ्नु भएको छ सबैजनाले एकपटक खट्ने नै बेला आएको छ। जब नेतृत्व गर्ने मान्छे फिल्डमा खट्छ, मोटिभेसन दिँदै समाज एकीकरण गर्दै अगाडि बढ्छ, त्यही नै विकास हो देशको र त्यसरी नै हो देशको विकास हुने भन्ने हिसाबमा हामीले त्यहाँ न धुर्मुस सम्झ्यौँ न त्यहाँ सुन्तली सम्झ्यौँ। भारी बोक्दाखेरि पनि मैले त यो त यसरी रेगुलर बोक्न हुन्थ्यो हुँदैन थियो होइन कि मैले बोक्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यता काम गरिरहँदाखेरि यताको चिज छुटेको हो होइन। मेरी बासैमा पनि रेगुलर आउन सकिएन, अन्य चिजहरूमा पनि आउन सकिएन। तर अब चाहिँ यस्ता कामहरू, सामाजिक कामहरू निरन्तर अगाडि बढ्छन् र निरन्तर अगाडि बढ्दै गर्दाखेरि हाम्रा कलाकारिताका चिजहरू पनि अगाडि बढ्छन्।
अब कमेडीतिरै जाउँ। कमेडी भन्ने बित्तिकै म पनि दाइको बिरादरीमा आइसकेको छु सानोतिनै रूपमा होइन। तर दाइले चाहिँ मलाई अलिकति ऊ लागेको कुरा चाहिँ दाइले 3वटा बस्ती निर्माण गर्नुभयो, ढुङ्गा मुढा सबै उचाल्नु भएको छ, तैपनि तपाईँ त यो अलिकति प्याक्स आएर सानोतिनो राजसमालै हुनुपर्ने अवस्था हो जस्तो लाग्छ मलाई, तैपनि त्यो अझै छ।
छिटो सकौँ नि, यहाँ सास रोक्दा रोक्दा गाह्रो भइरहेछ के भने तपाईँले पक्कै पनि यही पेटकै विषयमा सोध्नु होला भनेर अघिदेखि नै ब्यालेन्समा ल्याउनका लागि धेरै कोसिस गरिरहेको थिएँ। अब यो रहर भन्दा पनि यो एक हिसाबको बाध्यता पनि बनेको छ। आज चाहिँ भयङ्करै घटाइहाल्छु भन्ने हिसाबमा चाहिँ बिहानै उठेर कुद्नु पनि पर्यो, भारी त त्यसै पनि बोकिएको थियो त्यतिखेर, अहिले त छैन नि त होइन भन्ने हिसाबमा चाहिँ आज चाहिँ म कुदेर यसलाई चाहिँ घटाइ नै हाल्ने भनेर चाहिँ त्यस्तो योजनामा बसिया हुन्छु। त्यही बेला भयङ्कर निन्द्रा लाग्दिन्छ।
अनि अब कोसिस छ मेरो, अब त्यस्तो गाह्रो नै हिसाबमा त बढिएको छैन, दमा जत्रो निक्लेला भन्ने डर पनि छ। तथापि अब त्यस्तो केही भएन भनेदेखि रोलर ल्याएर पेलिदिने विचार गरेको छु।
यसमा सुन्तली दिदीको माया पनि झल्किन्छ,
माया त भयङ्करै छ, अब मिठो पकाएर खुवाइसकेपछि केही उपहार जस्तै हो यो होइन। तर अब यसलाई घटाउने हो, घट्छ नै।
घटाउने नै हो। सुन्तली दिदीको हातको खानाहरू तपाईँ कतिको मिठो मानेर खानुहुन्छ?
अब म पहिलेदेखि नै एकदम मिठो मानेर खाने वर्गमै पर्छु होइन, र उनले मिठो पकाउँछिन्, एकदम त्यसैको उपज हो यो।
ओके, ल ठिक छ, अझै रमाइलो कुराहरू गर्दै जानेछौँ हामी। अलिकति अगाडिको दिनहरूमा पनि जाउँ दाइ होइन। हजुर यो अवस्थामा त हुनुहुन्न थियो, अझै हामीले फोटोहरू हेरेका छौँ तपाईँको, केदार दाईको होइन, तपाईँहरू एकदमै कोमल कोमल हुनुहुन्थ्यो।
होइन, पहिला त अब सुकेना समाजको केन्द्रीय अध्यक्ष नै हो होइन। अनि म अलि फस्टाउँदै गएपछि अरू अरूतिर चाहिँ त्यो पद चाहिँ डाइभर्ट हुँदै गयो होइन। अब अहिले पनि मान्छे त अब स्वभाव त त्यही नै हो होइन, अलि यो अलिकति ज्यान हाल्दै गए पनि, तर अहिले पनि म नेपाल भातमारा समाजको केन्द्रीय उपाध्यक्ष चाहिँ हो। मेरोमा चाहिँ के छ भने यो अध्यक्षकै लडाइँमा चाहिँ लड्ने छैन कि, जो आए पनि निर्विरोध तरिकाले चाहिँ जसले अलिकति बढी चाहिँ खान सक्छ, हाम्रोमा चाहिँ खड्कुलामै खाने सक्नेलाई चाहिँ अध्यक्ष दिने भन्ने छ होइन। खड्कुलादेखि बाहेक चाहिँ कराईमा खाने होइन, कुकरमै खानेलाई चाहिँ उपाध्यक्षसम्म ल्याउने कि भन्ने हो। मेरो कुकरमै त पुग्न सकेको छैन, त्यही पनि अरू नआइसकेको हुनाले र यो एउटा संस्थालाई, एउटा यो सङ्घलाई चाहिँ अगाडि लानका लागि अहिलेसम्म चाहिँ म भातमारा समाजको उपाध्यक्ष नै छु होइन। त्यही नै हो।
ओके, म दुईजनासँग भेटेको पलको कल्पना र तपाईँसँग सम्झना बुझ्न चाहन्छु। सर्वप्रथम म केदार घिमिरे माग्ने बुढालाई तपाईँले ट्याक्कै भेटेको पल सम्झिनुहोस् न।
केदारजीलाई चाहिँ मैले नेपाल आर्ट्स एन्ड कलिउड कला केन्द्र कि के नाम फेरि भयङ्करै खतरा थियो कि अहिले बिर्सेँ कि, जे होस् यो कमलादीमा त्यो कल्चर थियो। त्यहाँ चाहिँ पहिलोचोटि जितु नेपाल दाईले चाहिँ मलाई गीताञ्जली भन्ने कार्यक्रममा चाहिँ स्क्रिप्ट लेख्नुहुन्छ भने भाइलाई म एउटा अवसर दिन्छु, त्यहाँ आउनु न मलाई भेट्नलाई, बेलुका 4 बजी म त्यहाँ हुन्छु भन्नुभयो। र म त्यहाँ पुग्दाखेरि केदारजी पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँलाई पनि त्यसरी नै स्क्रिप्ट लेख्न सक्नुहुन्छ भने तपाईँलाई अवसर दिन्छु भन्नुभएको रहेछ। उहाँको स्क्रिप्ट चाहिँ जितु दाईले पढिसक्नु भएछ, सुनिसक्नु भएको रहेछ। अनि म पुगिसकेपछि मेरो स्क्रिप्ट मैले सुनाएँ। त्यो पछाडि चाहिँ केदारजीले ल तपाईँलाई त मैले किर्तिपुरमा एउटा सडक नाटकमा अभिनय गरिरहेको बेला मैले तपाईँलाई भेटेको, तपाईँले निकै हँसाउनु भएको थियो, म पनि चाहिँ यही क्षेत्रमा लाग्ने भनेर आएको छु भनेर चाहिँ त्यही बेला भन्नुभयो र त्यही नै हो हामी फर्स्ट भेटेको।
ओके, मलाई पहिलो भेटमै केदार दाई राम्रो लाग्यो तपाईँलाई?
पहिलो भेटमै एकदमै राम्रो भन्न लाग्यो र एकदमै ऊर्जाशील व्यक्ति लाग्यो कि, किनभने सुरुमै उहाँले चाहिँ म पनि यसरी चाहिँ यो फिल्डमा काम गर्ने भनेर लागि परेको छु र म हिजो आजको कुरामा पनि रेगुलर गइरहन्छु। रेडियो कार्यक्रम एउटा काउसो कि के भन्नुहुन्थ्यो, त्यो कार्यक्रम पनि चलाउँछु र तपाईँको मलाई त्यहाँ असाध्यै मन परेको थियो र यो मान्छेलाई कहिले भेट्ने भन्ने मलाई भइरहेको थियो र आज भेटियो भनेर एकदम खुल्नु नै भयो। सुरुमै एकदमै धेरै एक्साइटेड भएर खुल्नु भएको थियो केदारजी।
ओके, अब म सुन्तली दिदीको प्रथम भेटलाई सम्झन चाहन्छु। कति बेला भएको थियो तपाईँहरूको भेट?
सुन्तलीसँग त मेरी भाषामा हो होइन, कुञ्जनासँग चाहिँ दमन रूपाखेती दाइले एउटा डमी टेलिफिल्म बनाउनु भएको थियो, लौ न सतायो भन्ने, त्यसको चाहिँ प्रोडक्सन कन्ट्रोलरको जिम्मा चाहिँ हामीलाई दिनुभएको थियो केदारजी र मलाई। र उनीलाई मैले फर्स्ट टाइम चाहिँ मैती देवीमा चाहिँ एउटा माइक्रोभित्र चाहिँ मेकअप गरिरहेको अवस्थामा भेटेको।
ओके, अब त्यो बेलामा हामी फिल्मी शैलीमा भन्नुपर्दा हिरोले हिरोइनलाई देख्दाखेरि जुन ब्याकग्राउन्डमा गीत बज्ने खालको चाहिँ त्यो भएको थिएन।
त्यस्तो रु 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 हा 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 भन्ने हुन्छ नि, परैदेखि एकदम विध्वंसै के के न मचेला जस्तो 8-9 रेक्टर स्केलको भुइँचालै गइहाल्ला जस्तो तरङ्गित भइहाल्ने टाइपको चिज थिएन होइन। किनभने म त्यो हिरो नै देखिने खालकै पनि थिइनँ। त्यतिखेर त झन् भयङ्करै पातलो नै थिएँ, सकिएको तुरही भन्छ नि, केही न कामको पिण्डे हो, त्यस्तो पिण्डे टाइपको थियो। अनि अब पहिलोचोटि भेट्ने बित्तिकै निकै बेर हामी चाहिँ कुराकानी गऱ्यौँ। निकै बेरको अर्थ चाहिँ म त्यति धेरै लेडिजहरूसँग बोल्न आफैलाई अड लाग्ने, अड फिल हुने हुन्थ्यो। उनी एकदम फ्रेङ्कली, अनि उहाँले चाहिँ सुरुमै चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ अब एक त त्यो टेलिफिल्ममा सँगै काम गरेको विषय र अरू विषयमा पनि धेरै चाहिँ सोधीखोजी भएको थियो क्या।
अघि एकदमै म भात मारेर भन्नुभयो होइन, अगाडिको पललाई सम्झिँदा तपाईँ कति रुपियाँ लिएर काठमाडौँ आउनुभयो भन्ने हामीले कुराहरू सुनेको छौँ, कति रुपियाँ अरे?
म 1700 पैसा एउटा तन्ना, अनि झापातिर झल्ला भन्ने हुन्छ क्या, ओछ्याउने, भुइँमा ओछ्याउने झल्ला र एक बोरा चामल, यति हो।
ओके, चामल पनि। त्यो चामल सकिसकेपछि के खाने अवस्था कसरी रह्यो दाइ?
चामल सकिसकेपछि त धेरै चिजहरू भए काठमाडौँमा। 2 वर्ष त एकदम अन्धकारमय जिन्दगी जियो। स्वाभाविकले हो पनि, किन भन्दाखेरि नेपालीका छोरा छोरी जो चाहिँ काठमाडौँ बाहिरबाट चाहिँ सङ्घर्ष गर्नका लागि काठमाडौँ आउनुहुन्छ, सबैकाले त्यस्तो सङ्घर्ष गर्नुपर्छ होला। अब कतिको त अलिकति फ्यामिली ब्याकग्राउन्ड राम्रो भएर भएको कारणले सबलै पनि हुनुहुन्छ होला, तर एउटा केही गर्छु भन्ने इच्छा शक्ति भएको एउटा मध्यमवर्गीय परिवारको जो कोही आउँदा पनि काठमाडौँमा निकै ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यतिखेर त अहिलेको जस्तो सञ्चार माध्यम फड्को मारेको अवस्था पनि थिएन। घरमै फोन गरेर केही दुःख सुखका कुराकानी गर्न पनि बिहान चाहिँ ल बजारमा म चाहिँ यसरी काठमाडौँबाट बोलेको, मेरो घरबाट कसैलाई बोलाइदिनु पर्यो भन्नु भने बेलुका 5 बजे बल्ल चाहिँ घरको मान्छे चाहिँ त्यो टेलिफोनमा आउने अवस्था थियो नि त। अब त्यस्तो अवस्थामा फेरि मलाई चाहिँ के थियो भने मेरो बुवाले पनि मात्रै त्यही 1700 पैसा बेलुका राति चाहिँ बाबु ल मैले 2000 पनि पुर्याउन सकिनँ, यो पनि ऋण खोजेर ल्याएको हो, घरको अवस्था तँलाई थाहा छँदैछ र यति नै मैले दिएँ र बाँकी चाहिँ तँ आफै आफ्नो भविष्य बना र घरको अवस्थालाई पनि राम्रो गर्नुपर्छ तैँले, यो घरको ऋणपान पनि तैँले तिर्नुपर्छ, कमाएर तिर्छस् अथवा के गरेर तिर्छस् भन्दै त्यो एउटा भावुक हुँदै चाहिँ मलाई त्यति पैसा दिनुभएको थियो। त्यो हिसाबमा पनि मैले जस्तो सुकै दुःख कष्ट आए पनि मैले चाहिँ काठमाडौँमा काम गर्नुपर्छ र मेरो फ्यामिलीलाई राम्रो बनाउनुपर्छ, राम्रो गर्नुपर्छ, भाइ बहिनीलाई पढाउनुपर्छ भन्ने चिजै दिमागमा खेलिरहेकै हुन्थ्यो जहिले पनि। र म चाहिँ काठमाडौँमा त्यो एउटा स्ट्रगल पिरियडमा त्यो अवस्थामा पनि आम मान्छेहरूको दुःखलाई हेरेर चाहिँ कल्पना गर्थेँ। म त फर्केर गएँ भने मेरो घरमा त म खाना त पाउँछु नि, तर देशभरि कति दुखी पीडित असहाय अशक्त व्यक्तिहरू हुनुहुन्छ जसले अहिले के खायो भरे के खायो भन्ने चिन्ता छ उहाँहरूमा। त्यो पीडाको अगाडि त मेरो पीडा त सामान्य हुन्। त्यही भएर मलाई दुःख गर्न कहिले पनि चाहिँ गाह्रो थिएन र गाह्रो लाग्दैन थियो कि म त कक्षा 7 देखि 10 सम्म त हलै जोतेर चाहिँ स्कुल पढेको मान्छे, कामै गरेर चाहिँ अगाडि बढेको हुनाले त्यस्ता दिनहरू आउँदा पनि म एकदम आत्मबल, एकदम कहिले पनि चाहिँ हरेस नखाइकन अगाडि बढिरहेँ।
हास्य कलाकारहरू अब धेरै कोमल मनको पनि हुन्छ भनिन्छ, दाइ जीवनमा रुनु भएको छ कहिले?
नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। नयाँ नयाँ रमाइलो भिडियो हेर्नको लागि प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला।
रुन त धेरै रोइयो होइन, मलाई फेरि एकदम सानो कुराले पनि रुन आउँछ। अनि अब अहिले त म रोएँ भनेदेखि 3-4 किलोमिटर चाहिँ थर्किन्छ जस्तो लाग्छ क्या, त्यति लामो रुन सक्छु जस्तो लाग्छ क्या, धेरै कुराले के, धेरै कुराले। किनभने यो देशभित्र धेरै चिज गर्न सकिन्छ। हामी जस्तै इच्छा शक्ति भएका यहाँ लाखौँ युवाहरू हुनुहुन्छ, लाखौँ व्यक्तिहरू हुनुहुन्छ, हजारौँ सङ्घ संस्थाहरू छन्, एकदम राम्रो हिसाबमा अगाडि बढ्ने भन्ने हिसाबमा कति चाहिँ अवसरको कमीले पनि अथवा प्रोत्साहनको अभावले पनि उहाँहरूमा एउटा फ्रस्ट्रेसन भइरहेको छ। र यो देश बनाउनका लागि सकिन्छ भन्ने र यो अहिलेको यो परिपाटीमा यति धेरै चाहिँ महँगी छ, यति धेरै भ्रष्टाचार छ, यति धेरै चाहिँ निराशै निराशा भइरहेको बेलामा साँच्चीकै देश सम्झेर रुनु पर्यो भनेदेखि म त्यति धेरै रुन सक्छु जस्तो लाग्छ कि। एक त गर्न सकिन्छ है भन्ने हिसाबबाट पनि त्यो चिजहरू आइरहँदो रहेछ मनमा होइन। अर्को चाहिँ गर्ने मान्छेले पनि नगरिदिएको देख्दा पनि पीडा हुँदो रहेछ। अर्को चाहिँ अब व्यक्तिगत हिसाबमा पनि यति धेरै सपनाहरू छन् होइन, त्यो सपनाहरू पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने हिसाबमा पनि कोही बेला म एकदम दुखी बनिरहेकै हुन्छु होइन, सक्छु कि सक्दिनँ, सक्न त ग्यारेन्टी सक्छु भन्ने पनि लाग्छ। त्यो इच्छा शक्तिले नै पनि होला हामी अगाडि बढिरहेको। फेरि त्यति धेरै ठुलो चमत्कारी त केही पनि गरे छैन होइन, एउटा केही सुरुवात गर्दै हामी अगाडि बढेका छौँ। र म धेरै समय चाहिँ रुन्छु र रोएका पलहरू चाहिँ कुन कुन हुन् भन्दाखेरि अब एक त मनभरि धेरै कुराहरू, धेरै ठुलो सपना लिएर काठमाडौँ आएकै दिन चाहिँ स्वर्गीय राजा वीरेन्द्रको एउटा दरबार हत्याकाण्ड भएको दिन म पाइला टेकेको, त्यतिखेरै त्यो देशै रोइरहेकै थियो, म पनि त्यो सँगसँगै रोएँ। त्यस पछाडि स्ट्रगलको पिरियडमा चाहिँ धेरै पटक चाहिँ भोकै तिर्खै हिँड्दाखेरि रुन्थेँ भनौँ न, एकदमै रुन्थेँ म। अनि हे भगवान् मलाई मात्रै यस्तो दुःख दिन्छौ कि सबैलाई त्यही दुःख दिइरहेका छौ भन्ने हुन्थ्यो। त्यस पछाडि चाहिँ कलाकारितामा अगाडि बढ्दै जाँदाखेरि परिवारभित्रको ऋणपानदेखि लिएर एउटा परिवारलाई राम्रो बनाउन सकेँ र म त्यसरी 1700 पैसा लिएर आएको मान्छे काठमाडौँमा चाहिँ एउटा संसार हुँदै गयो अथवा सिङ्गो देशभरिका नेपाली दाजुभाइ दिदीबहिनीले मलाई चाहिँ चिनिदिनु भयो, त्यो खुसी सँगसँगै रोएँ पनि। र अर्को चाहिँ अब एउटै फिल्डको जीवन सङ्गिनी पाएँ, त्यहाँ पनि एउटा हर्षले रोएँ होइन। र अर्को चिज चाहिँ छोरी जन्मिँदाखेरि पनि धेरै भावुक भएँ म होइन, किनभने एउटा लक्ष्मी घरभित्र पनि भित्रिन् होइन, त्यो रह्यो। अनि अरू चाहिँ अब यो बस्ती विकास गरिरहँदाखेरि अब रातभरि चाहिँ बाघसँग सङ्घर्ष गरेर काभ्रेको पहरी बस्ती निर्माण गरेको, बर्खा टाइममा काठमाडौँबाट धाउनु पर्थ्यो, बाइकमा धाउँथेँ धेरै पटक र पानीले बाटो अवरोध भएर बाइक ठेल्नु पर्थ्यो होइन। अनि गिरान्चोरमा काम गरिरहँदाखेरि चाहिँ हामीले जमिन पुरै सम्यायौँ, पुरै प्लट यहाँ यो संरचना बनाउने, यहाँ यो बनाउने भनेर चाहिँ सबै गरिसकेपछि रातभरि परेको पानीले भोलिपल्ट सबै चिज बगाएको थियो। त्यो दृश्य देखेर पनि धेरै बेर रोएको छु होइन। अब एकदमै डाकै छोडेरका पलहरू त थोरै छन्, तर मन धेरैचोटि रोएको छ।
हामी यसो पनि भन्न सक्छौँ, तपाईँलाई हरदम हर पाइलामा साथ दिने सुन्तली दिदी नहुनु हुन्थ्यो भने, तपाईँको जीवनमा आउनुहुन्न थियो भने तपाईँ कहीँ कतै गएर अहिले जुन उपलब्धि हासिल गरिरहनु भएको छ त्योबाट टाढै हुनुहुन्थ्यो?
निश्चय पनि कुञ्जना नै जीवनमा प्रवेश गरिसकेपछि नै यी चिजहरू, यी सफलताहरू हात मिल्दै गएका हुन्, किनभने उनी अत्यन्तै ठुलो ऊर्जा शक्ति भएको नारी हुन् होइन। उनमा त्यो क्षमता छ, उनी निडर छिन्, उनी आँटिलो छिन् र यसो गरौँ है भनेपछि राम्रो कामका लागि उनको कुनै पनि विमति हुँदैन होइन, र राम्रो सल्लाह दिन्छन् र हामी दुईजनालाई दर्शकले नै हाम्रो चाहिँ जोडी बाँधिदिनु भएको हो। र अहिले यी सबै चिजहरूमा उहाँहरूकै स्याबासीको कारणले गर्दाखेरि हामीले यति धेरै काम गर्न सकेका पनि हौँ र उनी मेरो लागि सबथोकै हुन्।
सानो सुन्तली प्रवेश भइसकेको छ जीवनमा, उहाँ ठुलो हुँदै हुनुहुन्छ। सानो धुर्मुसेको चाहना भएन कहिले?
अब त्यस्तो सोचाइ नै आएन क्या, जे भए पनि हाम्रो सन्तान को हिसाबमा छोरा होस् छोरी होस् भन्ने हिसाबमै हामी अगाडि बढ्यौँ। अब अहिले छोरी भने छोरी छिन्, तर हाम्रो उनी सबथोक हुन्, किनभने उनी जन्मिसकेपछि नै हामीले समाजका लागि काम गर्न सक्यौँ होइन। पहिला कलाकारितामा दुईजना अगाडि बढिरहेका थियौँ, त्यसमा रुचाइदिइरहनु भएको थियो, तर जब छोरी जन्मिसकेपछि हामीलाई नेपाल सरकारले सरसफाइ दूत बनाएर एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने हिसाबमा, देशको सेवा गर्ने हिसाबमा एउटा जिम्मेवारी दिएको अनुभूति भयो हामीलाई। त्यो पछाडि हामी यति धेरै काम गऱ्यौँ र सायद अब त्यो छोरी लक्ष्मी भएर जन्मेकै हुनाले नै होला जस्तो लाग्छ। त्यही भएर हाम्रो छोरा छोरी जे भए पनि सुबिहानी कट्टेल हाम्रो लागि सबथोक हुन्।
कुनै फेजमा त्यो रुवाईको फेजमा छोरी सम्झेर रोएको पनि दिन आयो?
आयो। अहिले नै म चाहिँ एकदम मनदेखि नै रोइरहेकै हुन्छु, किनभने छोरीलाई टाइमै दिन सकिनँ होइन। यो बाल्य अवस्थामा तोते बोल्ने बेलामा हरेक बाबुआमाले त्यो बच्चा बच्चीको आवाज सुन्न रुचाइने बेला पनि हो र त्यति मन पर्ने बेला हो क्या। र मैले त्यो तोते बोली बोलेकै चिजै फिल गर्नै पाइनँ, किनभने अब 2 वर्षदेखि निरन्तर काम गरिरहेको छ। जतिखेर हामी काभ्रेको बस्ती बनाउन भनेर पुगेका थियौँ त्यतिखेर हाम्रो छोरी मात्र 11 महिनाकी थिइन्। उनी बोल्ने उनी थिएनन्, यसो अलिअलि हाँस्ने थियो, आवाजै फड्किसकेकै थिएन। जब उनको चाहिँ आवाज निस्किन थाल्यो, बाबा मम्मी भन्ने अरू कुराहरू व्यक्त गर्ने, त्यो समयमा म कहिले पनि भइनँ के। अनि त्यसले गर्दाखेरि अहिले अब मसँग त्यति झ्यामिनन्, तर जुन दिन उनले बुझ्छिन् मेरो बाबाले देशभरिका मै जस्ता थुप्रो चाहिँ छोरीहरूका लागि छोराहरूका लागि काम गर्नुभएको रहेछ भन्ने बुझ्छिन् होला र त्यतिखेर मसँग उनी झ्यामिन्छन् होला जस्तो लाग्छ होइन। अहिले चाहिँ अब बोलायो, आउन छोरी भन्यो, फकाउन खोज्यो, खुसी पार्न खोज्यो, तर उनमा त्यो भावनाको विकासै हुन सकेन कि अब यो बाबा चाहिँ हो होइन, तर उनी अब मसँग त्यति धेरै नबिताएको हुनाले त्यो स्थिति छ। त्यो देख्दाखेरि चाहिँ कोही कोही बेला एकदम मन खिन्न पनि हुन्छ क्या, त्यस्तो चाहिँ छ।
दाइ, यो अब हिमाल पहाड तराई सबै ठाउँको प्रतिनिधित्व गर्ने ठाउँमा तपाईँहरूले बस्ती निर्माण गर्नुभएको छ। त्यहाँ कोही कतै पनि एउटा उद्देश्यले गएको हो तपाईँहरू होइन, बस्ती निर्माण गरेर एउटा विकास निर्माणको काम गर्न जानुभयो, त्यहाँ पनि कलाकारहरू भेटिन्थे, हाँस्य कलाकारहरू जसले आएर तपाईँ बिच ट्यालेन्ट देखाउन खोज्नुहुन्थ्यो?
ए आउनुहुन्थ्यो। अब एक त धेरै मेरो क्यारिकेचर गर्ने हिसाबमा आउनुहुन्थ्यो। म ती फिल्डमा देखिसकेपछि आएर कोही बेला खड्काजी बनेर चाहिँ हँसाउन खोज्ने, कोही चाहिँ कलाकारितामै लाग्नका लागि पनि चाहिँ त्यो भित्रै इच्छा राखेर चाहिँ फिल्डमा श्रमदान गर्न पनि जाने र त्यो अवसर प्राप्त हुन्छ भनेर पनि जानुहुन्थ्यो। त्यस्ता धेरै हुनुहुन्थ्यो। विशेष गरी गिरान्चोरमा काम गरिरहँदाखेरि चाहिँ धेरै त्यस्तो क्षमतावान व्यक्तिहरू आउनुभएको थियो। अनि अब काम गर्ने सिलसिलामा पनि मैले भन्दा बढी हँसाउनु पनि हुन्थ्यो, केही व्यक्तिहरू त्यस्तो हुनुहुन्थ्यो।
भनेपछि उहाँहरूलाई प्रोत्साहनका शब्दहरू तपाईँले दिनुभएको थियो होला।
हरपलै दिन्थ्यौँ। अब एक त हामी त्यहाँ काम गरिरहँदाखेरि 300-400 मान्छे काम गर्थ्यौँ दिनमा। त्यो गर्दाखेरि चाहिँ हँसाउँदै सबैलाई खुसी बनाउँदै त्यो मोटिभेसन दिँदै काम गरेको, नत्र भनेदेखि त्यति छोटो समयमा त्यत्रो संरचना ठडाउनका लागि त्यो चान्चुने मास्टर प्लानले चाहिँ त्यो सम्भव थिएन क्या। र एकदम हामी टाइम टेबलमा चल्थ्यौँ। 55 सेकेन्डले चाहिँ त्यत्रो धेरै मानवीय क्षतिसहित चाहिँ देशमा यत्रो धेरै चाहिँ घटना घट्यो, तर हामी घन्टौँ घन्टा समय चाहिँ बहस छलफल नीतिका कुराहरू गरेर ढिला भइरहेका छौँ। हामी एक रत्ती पनि ढिला हुनु हुँदैन र सबैजना अनुशासित भएर सबैजनामा त्यो देशभक्ति भावना हुनुपर्छ कि मेरो घर मैले बनाउने हो, मेरो चाहिँ बस्ती मैले बनाउने हो र म सक्छु, यो मेरो बस्ती मात्र होइन म देशै बनाउन सक्छु भन्ने खालको चाहिँ मोटिभेसन हाम्रो फाउन्डेसनका साथीहरूमा पनि मैले त्यो दिएको थिएँ र त्यहाँका स्थानीय पीडितहरूमा पनि, मिस्त्रीहरूमा पनि र अन्य जो सहयोग गर्न जानुभएको सहयोगी संस्थाका भोलिन्टियर साथीहरूमा पनि हाम्रो त्यो हुन्थ्यो। र बिहान 6 बजे हामी सयौँ थुङ्गा फुलका हामी राष्ट्रिय गानबाट हामी सुरु गर्थ्यौँ। सबैले छातीमा हात राखेर चाहिँ सुरु गरे। सँगसँगै हामी चाहिँ रम्दै रमाउँदै हाँस्दै काम गर्थ्यौँ होइन। अनि हामी प्रोत्साहन पनि गर्थ्यौँ, जस्तो हप्ता हप्तामा उत्कृष्ट मिस्त्री पुरस्कार, उत्कृष्ट चाहिँ काम गर्ने सहयोगी पुरस्कार होइन, फलानुले चाहिँ यति राम्रो काम गर्नु भएको छ भनेर चाहिँ पुरस्कृत सँगसँगै अनि ए बी र सी भनेर हामीले 3टा ब्लकहरूमा निर्माण गरेका थियौँ। एमा चाहिँ 23वटा घर, बीमा 27 र सीमा 16वटा घर थिए। त्यसका छुट्टा छुट्टै संयोजकहरू बनाएका थियौँ र तिनतिरै हामी कम्पिटिसन प्रतिस्पर्धाको हिसाबमा काम गर्थ्यौँ। तलतिरकोले सकिहाल्यो कि मासतिरकोले सकिहाल्यो, मैले छिटो सक्ने भनेर त्यस्तो खालको चाहिँ एकदम मोटिभेसन गर्दै गर्दै त्यो बस्ती बनाएको। त्यो हिसाबमा हाम्रा हर क्षणहरू चाहिँ रमाइलै हुन्थे। अब मलाई चाहिँ अलिकति गाह्रो के थियो भने म उहाँहरूलाई रमाइलो सँगसँगै टाइममा सामान आइपुग्छ कि पुग्दैन, यत्रो धेरै मान्छेले काम गरिरहनु भएको छ होइन। अब सिमेन्ट नै नआइपुग्दा पनि लाखौँको क्षति हुने हुन्थ्यो, बालुवा आउनु पऱ्यो, गिटी आउनु पऱ्यो, सब थोक आउनु पर्थ्यो होइन। त्यसका लागि पानी परिरहने हुँदाखेरि चाहिँ एक खालको म चाहिँ त्यति धेरै चाहिँ भित्र पीडा भए पनि बाहिर चाहिँ खुसी दिन खोज्थेँ। तर अरू जति हुनुहुन्थ्यो उहाँहरूले खुसीका साथ काम गर्नुहुन्थ्यो।
दाई जति बेला गाउँमा हुनुहुन्थ्यो, त्यो अघिको हाम्रो 1700 पैसाको कुरोभन्दा अगाडिको फेसबुकको कुरा गर्दैछु म, कसैको फ्यान हुनुहुन्थ्यो तपाईँ त्यति बेला कलाकारितामा संलग्न हुन्छ नि, कोहीबाट प्रोत्साहित भएर कलाकारै बन्नकै लागि त आउनुभयो होला?
म चाहिँ श्रद्धेय दाई हरिवंश आचार्य दाई र मदन दाईको टेलिफिल्म कान्तिपुर भन्ने हेरिसकेपछि म एकदम प्रभावित भएको हो र हिजो आज कुरा हेरिरहन्थेँ। सन्तोष दाईको एक्टिङबाट पनि प्रभावित थिएँ र त्यतिखेर देवी भन्ने टेलिफिल्म आउँथ्यो, शिवहरी पौडेल दाई पूर्णे भन्ने भूमिका अत्यन्तै लोकप्रिय थियो, त्योबाट पनि प्रभावित थिएँ। यिनै यिनै चिजले चाहिँ मलाई चाहिँ एकदम प्रोत्साहन गरेको हो।
अनि त्यति बेला माथिबाट तलतिर झर्दाखेरि जस्तो तपाईँ कलाकारै बन्ने उद्देश्यले पाइलाहरू चाल्नु भएको थियो?
अब यो राष्ट्रिय हिसाबमा त बढ्न सकिन्छ सकिँदैन त्यो एकदम दोधारै थियो, किनभने यो फिल्डमा कोही चिनेको जानेको पनि थिएन। टेलिभिजनको पर्दामा उहाँहरूको अभिनय हेरेर म एकदम रम्थेँ होइन, हाँस्थेँ। तर विशेष रुचि चाहिँ मेरो आर्टमा थियो। पहिला चित्र बनाउने, ब्यानरहरू लेख्ने, म त्यता चाहिँ सफल हुन्छु होला भन्ने थियो। र काठमाडौँ आइसकेपछि जुन मैले जानेको थियो जुन आर्ट गर्न, त्यो चाहिँ 25% जस्तो मात्रै अनुभूति भयो क्या। स्थानीय हिसाबमा चाहिँ ठिकै रहेछ, यो राष्ट्रिय हिसाबमा बढ्नलाई चाहिँ यताबाट पनि निकै गाह्रो छ, यसको पनि मैले धेरै ट्रेनिङ लिनुपर्ने रहेछ जस्तो भएपछि अनि फेरि एकाएक अनि अलिअलि क्यारिकेचर गर्थेँ गाउँमा, अलिअलि भन्दा पनि राम्रै गर्ने भइसकेको थिएँ। स्कुलमा पनि 16-17 जना टिचरमध्ये 7-8 जनाको हुबहु क्यारिकेचर गर्थेँ। साथीभाइहरू पनि मसँग त पछिल्लो पिरियडमा त बोल्नलाई पनि अड गर्न थाल्नु भएको थियो कि यसले गरिदिइहाल्छ नकल, अब कतिलाई त क्यारिकेचर डाइजेस्ट पनि हुन्छ, कतिलाई त मन नपर्ने पनि हुन्छ नि, त्यस्तो पनि हुन्थ्यो। त्यो हिसाबमा चाहिँ म सक्छु जस्तो लाग्थ्यो। तर यहाँ आइसकेपछि चाहिँ मैले त्यो जानेको क्यारिकेचर पनि 30-40को हाराहारीमा मात्रै रहेछ जस्तो फिल भयो क्या मलाई। मैले अझै चाहिँ सिक्नुपर्ने रहेछ भन्ने चाहिँ भयो पछि चाहिँ। तर तिनै तिनै त्यही चिजहरूले चाहिँ मलाई चाहिँ एक हिसाबको रुचि नै भन्नुपर्छ, त्यो रुचिले पनि पछि यता काम गरेको हो।
त्यो बेलामा ऐना हेर्दाखेरि पनि आफू हाँस्य कलाकारै देख्नुहुन्थ्यो, तपाईँ आफू हिरो जस्तो चाहिँ देख्नुहुन्न थियो होला?
हिरो त कहिले पनि देखिनँ होइन, के कहाँ नमिलेको कहाँ नमिलेको, किन यतिसम्म सकिएको चाहिँ जन्मेको होला जस्तो पनि हुन्थ्यो होइन। अब यो हिरै हुन्छु भन्ने त कहिले पनि कल्पनै आएन होइन। तर अब यो कमेडियन चाहिँ बन्न सक्छु सक्दिनँ त दोधारकै चिज थियो, तर म त्यो फिल्डमा छिरेँ भने राम्रो चाहिँ गर्छु भन्ने चाहिँ भावनाहरू हुन्थ्यो। र म हरेकचोटि जुन काम गर्छु त्यो काम चाहिँ पर्फेक्ट गर्नुपर्छ भन्ने चाहिँ सुरुदेखि नै हो। म बाल्यकालदेखि नै जे काम गर्थेँ एकदम राम्रो काम गर्थेँ। जस्तो हलो जोत्न जाँदाखेरि पनि अरू छिमेकीहरूले 2-3 गरा जोते भने म 4-5 गरा जोतिसक्नुपर्छ भन्ने लाग्थ्यो क्या। 5 बजे चाहिँ म करेक्ट टाइममा गोरु लिएर खेतमा जाने हो, 6 बजेतिर अरूको चाहिँ गोरु लिएर जान्थे जोत्नका लागि। म चाहिँ त्यो 1 घन्टा बिचमा 2टा गरा त जोतेरै सक्दिहाल्थेँ कि। त्यो भएर म छिटो पनि गर्नुपर्छ, पर्फेक्ट काम गर्नुपर्छ भन्ने लाग्थ्यो।
कुनै फेजमा कोही नेपाली हिरोइनहरूको फ्यान हुनुभयो?
सबैको फ्यान भएँ, सबै राम्रो काम गरिरहनु भएको छ। अब अहिले फेरि मैले चाहिँ उहाँको फ्यान उसको फ्यान भन्दा पनि मेरो लागि सबैजना राम्रै हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ।
अनि तपाईँ जुन बेला प्रवेश गर्नुभएको थियो, काठमाडौँ झर्नु भएको थियो, त्यो बेलाको नायिकाहरू हुनुहुन्छ नि?
होइन, भेट्न पाए हुन्थ्यो। अब त्यसरी फिल्ममा देखेको होइन, फिल्म हेर्न पनि मरिहत्ते हालेर दामले चुडाएरै गइन्थ्यो होइन। त्यस्ता इतिहास थुप्रो छन् क्या। कुद्दै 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 गएर कुद्दै कुद्दै चाहिँ रसमै चाहिँ भित्र छिरेर ताली पड्काउने, सुसेल्ने, एकदम मरिहत्ते हाल्ने पनि थिए क्या त्यतिखेरका बेलाहरू होइन। त्यसले गर्दाखेरि त्यसरी चाहिँ फिल्ममा देखेको हिरोइनहरूलाई देख्न पाए हुन्थ्यो भन्ने त स्वाभाविकले सबैलाई नै लाग्छ नै होइन।
अब फिल्महरू पनि गर्नुभयो दाइले र अहिले आएर चाहिँ छक्का पन्जा 2 निर्माण भइरहेछ। सिताराम कट्टेल धुर्मुश फिल्मभित्र हुनुहुन्न, एकमा नै हुनुहुन्न थियो, दर्शकले कहीँ कतै फिल्ममा पनि तपाईँलाई खोजिरहनु भयो होला होइन। अब कहिले रहन्छ फिल्म खेल्ने सम्भावना दाइहरूको, अथवा आफैले निर्माण गर्ने हो कि के हुन्छ?
अब आफैले निर्माण गर्ने भन्ने त पहिलेदेखिको एउटा चाहना पनि हो, तर अब त्यसको पनि समय आउनुपर्छ होला। अहिले चाहिँ छक्का पन्जा एकमा म नभए पनि त्यो हाम्रै चलचित्र थियो, त्यसमा हाम्रो लगानी पनि थियो। अब यो दुईमा चाहिँ यता बस्ती बनिरहँदाखेरि यसको तयारी भएको कारणले गर्दाखेरि दाईहरूले चाहिँ हामीलाई मलाई सम्झिनु पनि भएको हो, भाइ के छ यसमा चाहिँ गरौँ भन्ने कुरा पनि गर्नुभएको, तर मेरै व्यस्तताको कारणले गर्दा नभए पनि त्यो पनि हाम्रै चलचित्र हो। किनभने दीपक दाई दिपा दिदीले हास्य क्षेत्रकै प्रतिनिधित्व गर्दै चलचित्र निर्माण गर्दै अगाडि बढ्नु भएको छ। समग्र हिसाबमा चाहिँ त्यो चलचित्र पनि हाम्रै चलचित्र बनेको छ, बन्दैछ होइन। तर अब आफै चाहिँ निर्माण गर्ने भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्दैछौँ, कस्तो चलचित्र चाहिँ दिँदाखेरि चाहिँ हुन्छ भन्ने विषयमा चाहिँ दर्शकहरूले रुचाउनुहुन्छ भन्ने विषयमा। अब एक त हास्य कलाकार भएको कारणले हँसाउने पनि त्यहाँ खुराकहरू राख्नु नै पर्यो र फिल्मी पारा पनि देखिनु पर्यो होइन, केही सन्देश पनि दिनु पर्ला, किनभने सामाजिक काम गर्दै अगाडि बढेका छौँ। त्यो हिसाबमा चाहिँ अहिले नै भन्ने चाहिँ छैन, अब हेरौँ गर्दै जाँदा कहाँ पुगिन्छ।
पछिल्लो समयको बस्ती निर्माणकै हामी अलिकति सम्झना गरौँ, मुसहर बस्ती निर्माणको। दाइलाई त्यो बस्ती निर्माण गर्दा गर्दै ज्यादा खुसी लागेको, एकदम मन आनन्दित भएको क्षण चाहिँ कति बेला रह्यो?
अब त्यस्तो समुदायका लागि काम गरियो त्यो नै एउटा खुसी हो होइन। तराईको सन्दर्भमा अथवा सिङ्गो देशको सन्दर्भमा अत्यन्तै पिछडिएको जाति समुदाय मुसहर पुस्तौँ पुस्तादेखि पीडै पीडा थियो र अहिले पनि धेरै मुसहर जाति समुदाय जो उहाँहरू हुनुहुन्छ उहाँको धेरै ठुलो पीडा नै छ। हामीले त त्यही एक ठाउँको पीडितहरूका लागि काम गरे पनि समग्र हेर्ने भने अत्यन्तै पिल्सिएको र अत्यन्तै पीडित समुदाय हो मुसहर। र त्यहाँ काम गर्ने भन्ने हिसाबमा त्यो अठोटका साथ जाँदै गर्दा हामीलाई केहीतिरबाट केही कुरा आएका थिए भनेदेखि तराईमा काम गर्न अलिकति गाह्रो हुन्छ होइन, भोलि बस्ती विकास गर्न सकिएला नसकिएला भन्ने खालका कुराहरू थिए। तर कुनै पनि त्यस्तो कठिनाई बाधा अडचन बेगरै हामीले त्यहाँ त्यो परियोजना कम्प्लिट गर्न सक्यौँ, त्यो एउटा खुसीको कुरा। अर्को त्यहाँ बस्ती बनाउने भन्ने हिसाबमा हामी सबै चाहिँ लागि परिरहँदा नै एउटा खुसी त हामीमा आएकै थियो होइन। र अर्को सबभन्दा ठुलो खुसी चाहिँ के भन्दाखेरि हामी त्यो बस्तीभित्र प्रवेश गरिरहँदा निकै धेरै पीडाहरू थिए। बच्चा बच्ची विद्यालय नजाने, बाल विवाह, सानो उमेरमै बच्चा जन्माएको, बच्चा चाहिँ अन्डरवेटको, कुपोषणको शिकार भइरहेको, औषधि गर्नुपर्छ भन्ने भावना अथवा त्यो शिक्षा पनि कसैमा नभएको, हस्पिटल पनि नजाने, धामी झाँक्रीबाटै चाहिँ उहाँहरू त्यो ट्रिटमेन्ट गर्ने त्यस्तो अवस्था थियो। यी स्वास्थ्य शिक्षा सरसफाइबाट त निकै धेरै वञ्चित, फेरि बर्दिवासबाट मात्रै 1.5 किलोमिटरभित्र चाहिँ त्यो बस्तीमा त्यस्तो पीडा भइरहँदाखेरि एकाएक हामीले चाहिँ एउटा परिवर्तन आउँदै गर्दाखेरि त्यो खुसी बोध गर्न सफल भयौँ। सबै बच्चा बच्ची विद्यालय जान थाले, हस्पिटल जान थाले, सबैजनामा एउटा परिवर्तन सँगसँगै सबैभन्दा खुसी चाहिँ जे बोलेका थियौँ त्यो हामीले पुरा गऱ्यौँ। शिलान्यासका दिन चाहिँ हामी वैशाखको 1 गते बस्ती हस्तान्तरण गर्छौँ, मात्र 3 महिनामा भन्दाखेरि 3 महिनाभित्रमै यस्तो बस्ती बन्न सक्ला र बनाउन सक्ला र धुर्मुस सुन्तलीले भन्ने खालको केही टिका टिप्पणीहरू थिए। तर निर्धारित समयमै हामीले त्यो बस्ती बसाल्न सक्यौँ। र त्यसको साथसाथै एकदमै ठुलो खुसी चाहिँ एकजना मरनी सदा नाम गरेको आमा जो 103 वर्ष पुग्नुभयो, उहाँको जीवनको यत्रो धेरै कालखण्डमा उहाँ बाख्राको खोरमा सुत्नुहुन्थ्यो, पराल ओछ्याएर सुत्नुहुन्थ्यो, जिन्दगी नै एउटा खोरमा बिताउनु भयो होइन। तर पहिलोचोटि उहाँले 103 वर्षको उमेरमा चाहिँ घर पाउनुभयो, त्यो पनि पक्की घरमा बस्न सफल हुनुभयो। र हामीले ती आमालाई त्यो घरभित्र प्रवेश गराउँदाखेरि निकै नै भावुक पनि भयौँ हामी होइन। र त्यो साँच्चीकै सबैको खुसी थियो होला जस्तो लाग्छ, हाम्रो मात्र नभएर।
फर्किँदाखेरि त्यहाँबाट छुटेर आउँदाखेरिको पल कस्तो थियो? ती आमासँग छुट्टिँदा त्यो माहौलसँग अलिकति टाढा हुनुपर्दा?
3 महिना त्यहाँ बिताउँदाखेरि सबैजना एउटा घरभित्रको सदस्य भए होइन। हामीले पनि घरभित्रको सदस्य बनाउने हिसाबमै सबैतिरका बस्तीहरू विकास गर्दै अगाडि बढेका हौँ। हामी एउटै परिवारको सदस्य, दाइ भाइ नाताले जे जे हुन्छ त्यो सम्बन्ध जोड्दै अगाडि बढ्थ्यौँ र उहाँहरूले पनि एउटा घरभित्रको छोरा, घरभित्रको छोरीको हिसाबमा, भाइको हिसाबमा, केही बच्चा बच्चीले दाइको हिसाबमा हामीलाई लिनुभएको छ। र त्यसरी बिताइरहँदाखेरि त्यो समाजले पनि एउटा बहिष्कृत जस्तो गरेको, पानी पनि नचल्ने होइन, उनीहरू चाहिँ पानीबाट पनि वञ्चित थिए पहिला। र हामी त्यहाँ पुगिसकेपछि नै हाम्रै पहल त नभनौँ तर सबैतिर राज्यमा चाहिँ यो कुराको सन्देश गइसकेपछि त्यहाँ पानी पनि पुगेको थियो। र एउटा छिछि दूर दूर गर्ने एउटा जाति समुदायसँग सुरुदेखि नै एउटै भान्सा गरेर उहाँहरूसँगै चाहिँ खाँदै रम्दै रमाउँदै काम गरिरहँदाखेरि त छुट्ने बेलामा, बिदाईको बेला भनौँ न, एकदमै सबैजना एकदम पीडाले रोइ पनि रहनु भएको थियो। यो होइन कि हामी त्यहाँबाट बस्तीबाट बिदा भएर चाहिँ फेरि फर्केर नजाने होइन। हामी अहिले पनि हाम्रो चाहिँ फाउन्डेसनको साथीहरू उहाँहरूलाई चाहिँ ट्रेनिङका लागि, उहाँहरूको चाहिँ जीविकोपार्जनका लागि चाहिँ नास्ट संस्था अन्तर्गत चाहिँ त्यहाँ काम भइरहेको छ होइन, सिपमूलक तालिमहरू भइरहेको छ र हामी अहिले पनि त्यहाँ सक्रिय भएर काम गरिरहेछौँ। र त्यतिखेरको जुन त्यो उहाँहरूले बिदाई भन्नुभयो, त्यो बिदाई भन्ने शब्दै हाम्रा लागि अलिक गाह्रो पनि बनेको थियो, उहाँहरूका लागि पनि बनेको थियो। र त्यतिखेर चाहिँ एउटा कस्तो भन्दाखेरि त्यतिखेर जे चाहिँ उद्देश्यले समाज परिवर्तन गर्ने, समाज एकीकरण गर्छौँ भनेर 2 वर्ष अगाडि चाहिँ हामी फिल्डमा खटिएको सार्थकता चाहिँ त्यतिखेर भएको हो कि जस्तो महसुस चाहिँ भएको थियो।
Hi, this is Palsa and you are watching Naya Naya News Nepal. र यस्तै यस्तै रमाइलो रमाइलो भिडियोको लागि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है।